हेलो साथीहरू, नमस्ते अनि फेरि पनि स्वागत छ तपाईलाई आजको मेरो नयाँ भिडियोमा। म तपाईको साथमा रहेको छु रमेश खड्का काशी। साथीहरू, मैले हिजो एउटा भिडियो बनाएको थिएँ पोल्यान्डको अपडेट, भिएफएसको नयाँ अपडेट दिनको लागि एउटा भिडियो बनाएको थिएँ। उक्त भिडियोमा चाहिँ केही कुराहरू चाहिँ अलिकति कन्फ्युजन थियो र कति कुराहरू मैले पनि नबुझेको कारणले थोरै गलत इन्फर्मेसन पनि गएको थियो। त्यो कारणले मैले हिजो पोस्ट गरेको झन्डै 2000 जनाले हेर्नुभएको भिडियोलाई युट्युबबाट निकालिदिएको छु र आज त्यसैको करेक्सन स्वरूप तपाईँलाई जहाँसम्म सही इन्फर्मेसन दिउँ, गलत इन्फर्मेसन नदिउँ, भ्यू जतिसुकै आओस्, 2000ले हेरे पनि 5000ले हेरे पनि, भ्यू जतिसुकै गए पनि तपाईँहरूलाई इन्फर्मेसन चाहिँ सही दिउँ भनेर हिजोको भिडियो युट्युबबाटै हटाएर आज नयाँ भिडियो बनाउँदैछु। एकदम सर्ट एन्ड स्विट तपाईँहरूलाई इन्फर्मेसन दिन्छु। पोल्यान्ड एम्बेसी न्यू दिल्लीले यो जुन 26 तारिकबाट चाहिँ भिएफएसको नयाँ रुल इम्प्लिमेन्ट गरेको छ, जसलाई ड्र सिस्टम भनिएको छ। भनेको जुन 26 तारिकबाट जति पनि वर्किङ भिजाको लागि काम गर्न जाने वर्क क्याटेगोरीको भिजाको लागि यदि तपाईँहरू भिएफएसको डेट लिँदै हुनुहुन्छ भने अब तपाईँले ड्र सिस्टममा पार्टिसिपेट हुनुपर्छ। ड्र सिस्टममा रजिस्ट्रेसन भएर मात्रै तपाईँले डेट पाउन सक्नुहुन्छ। र न्यू दिल्लीको पोल्यान्ड एम्बेसीले चाहिँ अब अगस्तको लागि स्लट खुल्ला गरेको छ र यदि तपाईँ अगस्तमा डेट खोज्दै हुनुहुन्छ भिएफएसको भने तपाईँले जुलाई 1 भन्दा अगाडि रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। जुलाई 1 मा एउटा ड्र छ, त्यो ड्रबाट चाहिँ यदि तपाईँको नाम आयो भने तपाईँले अगस्तको डेट पाउन सक्नुहुन्छ। रजिस्ट्रेसन गर्ने बित्तिकै डेट पाइहाल्छ भन्ने हुँदैन। रजिस्ट्रेसनमा दुईवटा स्टेप हुन्छ। फर्स्टमा रजिस्ट्रेसन गर्ने, त्यसको 48 घन्टा पछाडि भिजा एप्लिकेसन गर्ने, सेम पहिलेको प्रोसिजर। र भिजा एप्लिकेसन भइसकेपछि तपाईँको फाइल ड्र सिस्टममा जान्छ। ड्र सिस्टममा चाहिँ एम्बेसीले धेरै एप्लिकेन्टहरूमध्ये तपाईँको पनि नम्बर ड्रमा पर्यो भने तपाईँले अनि डेट पाउनुहुन्छ। र यो जुलाई 1 भन्दा पहिले जति पनि रजिस्टर गर्नुहुन्छ तपाईँहरूको अगस्तमा डेट पाउँछ। यदि डेट पाउनुभयो भने कुनै पनि पैसा लाग्दैन। जस्तो भिएफएसले यसभन्दा पहिले भारू 50, 60, 80, 1सम्म चाहिँ 1 लाखसम्म बेचिरहेको थियो विभिन्न एजेन्टको माध्यमबाट, त्यस्तो हटेको छ। निःशुल्क तपाईँले भिएफएसको डेट पाउन सक्नुहुन्छ। जसले सेवा शुल्क लिन्छ त्यो मात्रै हो तपाईँले तिर्ने, अरू पैसाहरू कुनै पनि डेटको लागि खर्च हुँदैन। अहिलेको अपडेट यो। र पहिलेको सिस्टम र अहिलेको सिस्टम अलिकति चेन्ज भएको भनेको पहिले सोझै तपाईँले एम्बेसीबाट चाहिँ डेट पाउनुहुन्थ्यो। अहिले ड्र सिस्टमबाट डेट पाउनको लागि सबैभन्दा पहिले तपाईँले सेन्टर चुज गर्नुपऱ्यो। तपाईँले दिल्ली गर्नुहुन्छ कि जयपुर, लखनऊ, होइन चण्डीगढ, कहाँको सेलेक्सन गर्ने हो त्यही अनुसार तपाईँलाई डेट दिएको हुन्छ। र ड्रमा पर्नुभयो भने सुरुमा फारम भर्दाखेरि तपाईँले छान्नुभएको लोकेसनमै तपाईँ जानुपर्ने हुन्छ भिएफएस सेन्टरमा, र त्यहीँ गएर भिजा एप्लिकेसन फारम लगायत सम्पूर्ण आवेदन तपाईँले त्यहाँ दिनुपर्ने हुन्छ। हिजो अलिकति थोरै मैले जुलाईको डेट पाउनुहुन्छ भने सम्पर्क गर्नुहोस् भनेर मेरो नम्बर हतारमा दिएको थिएँ। मेरो आफ्नै नम्बर पनि गलत भएछ, किनभने ठ्याक्कै न्युज आएको थियो। न्युज आउने बित्तिकै थोरै रिसर्च गरेर हतारमा भिडियो बनाएको थिएँ। धेरै कुराहरू गल्ती थियो, मेरो नम्बर पनि गल्ती थियो। यदि तपाईँहरू जुलाई 1 भन्दा अगाडि कुनै पनि रजिस्टर गर्न चाहनुहुन्छ, अगस्तको डेट खोज्दै हुनुहुन्छ र पार्टिसिपेट हुन चाहनुहुन्छ ड्र सिस्टममा भने मेरो भिडियोको डिस्क्रिप्सनमा रहेको मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र हरेक हप्ता एउटा एउटा दिन उनीहरूले दिएको हुन्छ। जुलाई 1 मा एउटा दिएको छ, यो भनेको अगस्तमा। त्यसपछि फेरि उनीहरूले अर्को दिन दिन्छ होला, कहिले ड्र हुन्छ, हप्तामा हुन्छ कि 15 दिनमा हुन्छ कि महिनामा हुन्छ, अपडेट दिएको छैन। पहिलो ड्र चाहिँ जुलाईको 1 तारिक हुँदैछ। जुलाई 1 तारिकको ड्रमा पार्टिसिपेट हुनुहुन्छ भने, तपाईँ फारम भर्न चाहनुहुन्छ भने मेरो वाट्सएप नम्बरमा सम्पर्क गर्नुहोला। हिजो छुटेको अपडेट आज दिएँ, बुझ्नुभयो होला पक्कै पनि। र भिडियोको अन्तिममा भन्छु फेरि पनि, अब भिएफएसबाट कुनै पनि डेटहरू नलिनु होला। जसले लिइसक्नु भएको छ तिनीहरूको के हुन्छ थाहा छैन, लिन्छ कि लिँदैन। तर नयाँ साथीहरू डेट खोज्दै हुनुहुन्छ भने अब तपाईँहरू अनिवार्य ड्र सिस्टममा पार्टिसिपेट हुनैपर्छ, फारम भर्नैपर्छ, रजिस्ट्रेसन गर्नैपर्छ र ड्रबाट तपाईँले डेट पाउनुपर्छ। त्योभन्दा अरू कुनै पनि विकल्प रहेको छैन भन्दै यहाँहरू सबैको दिन शुभ बितोस्। भिडियोलाई मन पर्यो भने सेयर गरिदिनु होला। कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला भन्दै म तपाईँको साथी रमेश खड्का काशी पनि बिदा लिन चाहन्छु। Have a nice day, bye bye, Jay Nepal.